बस्न सुविधा छ। ऊ पछाडि बाहिर बस्न पर्दैन, यहाँ भित्र जग्गा छ, उपासिका उता बाहिर बस्न पर्दैन। र 41 बारको दशाह मोकक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? अझै 2 दिन के जम्मा 2 दिन हो। र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट अहिले देशना गर्दै आएको लहर कहाँ पुगेछ भन्ने सम्झिनु भएको छ? भन्नुहोस् त कहाँ पुगेछ? अहिले अब हिजो अस्तिदेखिबाट भन्दै आएको पाप काट्ने के हो? पाप काट्नलाई। र पाप काट्नको लागि भनेर धेरै व्यक्तिले आफ्नो तरिकाले आधार त लिएका छन्। धेरै व्यक्तिले आफ्नो तरिकाले आधार लिएका छन् र कसैले ईश्वरको आधार लिएका छन् भने कसैले तीर्थको, कसैले व्रतको, कसैले यज्ञको, र आफ्नो तरिकाले आधार त लिएका छन् पाप कटाउनको लागि। सबैलाई पापदेखि डर छ कि छैन? पाप गर्नमा डराउनुहुन्छ? पापमा डराउनुहुन्छ? नरकसँग मनमा रिस उठ्दा डर लाग्छ? मनमा लोभ हुँदाखेरि लोभ बित्दा डर लाग्छ? मनमा राग, द्वेष, डाँड, आरिस हुँदा डर लाग्छ? पापसँग डराउनुहुन्छ? नरकसँग चाहिँ डर लाग्छ। नरकसँग चाहिँ डर लाग्छ, तर नरक पुर्याउने कर्मसँग चाहिँ ब्रह्मलोकमा देशना गर्नुभएको अभिभू भन्ने पहिला सिखी भगवानको पालाका अरहन्त, त्यतिखेरका बायाँ हात हुनुभएको हो अरहन्त। भगवान भिक्षाटन हिँड्दाखेरि अलिकति चाँडै छ भनेर बिहान बिहारबाट निस्किन अलिकति छिटै भयो। अलिकति छिटै छ, एकछिन भए पनि ब्रह्मलोकमा धर्म देशना गरेर आउने भनेर एकैछिन समय मिल्दाखेरि कहाँ पुग्नुभयो? ब्रह्मलोक। अनि त्यतिखेर भगवानले देशना नगर्दै त्यतिखेर भगवानले आफ्ना शक्तिमा एतत् अग्र भइएका अभिभूलाई देशना गर्न लगाउनु भयो। अभिभूले देशना गर्दाखेरि ब्रह्माजीहरूले निन्दा गरे। ब्रह्माजीहरूले निन्दा गर्न ब्रह्माजीले पनि छोडे त, भिक्षुलाई निन्दा गर्नलाई ब्रह्माजीले पनि। तर उनीहरूको निन्दा चाहिँ कस्तो खाले निन्दा गरे भन्दा स्वयं भगवान हुनुहुन्छ, भगवान हुँदा हुँदै किन यिनी जान्ने भएका? अरे स्वयं भगवान हुनुहुन्छ, भगवान हुँदा हुँदै किन यिनी जान्ने भएका? आजकलको भनाइले हो भने किन यिनले के गरेका अरे? र अनि त्यो निन्दा गरेको भगवानका दिव्य श्रोता कानले सुन्नुभयो। अभिभू ब्रह्माहरूले निन्दा गर्न थाले। त्यसो हुँदाखेरि उनीहरूको निन्दालाई बन्द गर्ने गरी तिमीले अलिकति तिमीमाथि उनीहरूले अपहेलन दृष्टिले देखे, अलिकति अपहेलन दृष्टिले देखे अरे, एक प्रकारले भन्ने भने अठेन्तेरे गर्ने दृष्टिले देखे र यिनीहरूको यो अपहेलन दृष्टिलाई हटाइदेऊ भगवानले। त्यति भन्ने बित्तिकै उहाँले बुझ्नुभयो। उहाँले बुझेर शक्ति देखाउँदै धर्म देशना गर्नुभयो। घरि आवाज मात्रै छ, रूप छैन। घरि रूप माथिपट्टि मात्रै देख्छन्, तलपट्टि देख्दैनन्। घरि तलपट्टि मात्रै देख्छन्, माथि देख्दैनन्। घरि माथि भिक्षुको रूप, तल अर्कै रूप, अनेक प्रकारको रूप बदली गरी गरी धर्म देशना पनि एकनास गरिराख्नु भएको छ, रूप पनि अनेक प्रकारले बदली गरिराख्नु भएको छ। तर ब्रह्माजीमा त्यो शक्ति बताउने त्यतिको क्षमता छैन। छ त? शक्ति प्राप्त गरिएका व्यक्तिहरूले शक्ति बताउनको लागि, शक्तिको लागि कसिन प्रवेश गर्नुपर्छ।
कसिन प्रवेश गर्नुपर्छ। कसिन प्रवेश भन्ने जान्नुहुन्छ? कतै वैँजारा गर्नुपर्छ। बुझ्नुभयो? कतै भनेको बुझ्नुभयो? शब्द त सुन्नुभयो होला, कतिलाई त्यो पनि छैन। र कसिन प्रवेश भनेको एउटा एउटा समाधिमा प्रवेश गर्नुपर्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, अनि त्यो ध्यानमा प्रवेश गरेर त्यहाँबाट फेरि अभिज्ञान प्रवेश गर्नुपर्छ। अभिज्ञान प्रवेश भनेको शक्ति बताउने हो भने शक्ति अनुसारको इद्धिविध अभिज्ञानहरू प्रवेश गरेर अनि त्यो समाधिले अभिज्ञानमा पनि प्रवेश गर्न परेछ। एक प्रकारले प्रज्ञाबाट धर्मदेशना पनि गर्न परेको छ, एक प्रकारले यता अभिज्ञान पनि प्रवेश गर्न परेको छ। र ब्रह्माजीहरूले अभिज्ञान प्रवेश गर्दै अनि धर्मदेशना गर्दै गर्न सक्दैनन्। अनि उहाँले देशना गरेको आवाज मनुष्य लोकमा पनि सुनियो अरे। मनुष्य लोकमा भएका मनुष्यहरूले पनि सुने ब्रह्मलोकबाट। उहाँले अधिष्ठान गर्दा सबैले सुनुन् भनेर अधिष्ठान गर्दा सबैले सुन्न सके। अनि त्यतिखेर ब्रह्माजीहरू सबै एक एकमा पर्ला कुर्लुक हेर्न थाले, हामीले अघि गल्ती गरियो, माफ माग्नुपर्छ, माफ माग्नुपर्छ भनेर बल्ल माफ माग्छन्। त्यतिखेर के देशना गर्नुभएको थियो भन्दाखेरि, आरम्भत निकमत युञ्जथ बुद्ध शासने धुनाथ मचुना सेना नलागार वा कुञ्जरो यो इमस्मिं धम्म विनय अपमत भयसति पहाय जाति संसारम दुःख सन्तम करिष्यति। आरम्भथ भगवानको शासन भेटेकै बेलामा आरम्भ त अल्छी आलस्यलाई दूर हटाएर कोसिस गर्नुपर्छ। निकमथ कहिले कमजोर चित्त नबनाइकन कोसिस गर्नुपर्छ। युञ्जथ बुद्ध शासने, अरे बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भेटेको मौकामा युञ्जथ अलिअलि ज्यान दुखो टाउको दुखो भने न्यु पारेर असाउमा नबसिकन कोसिस गर्नुपर्छ। न अलिकति न्यु पर्यो भने पनि काम पुग्छ कि पुग्दैन? योगीहरूलाई अलिकति न्युले के हुन्छ? र युञ्जथ बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासन भेट्नु भन्ने कुरा सजिलो कुरा होइन। सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनको लागि पनि सजिलो कुरा होइन। भगवान उत्पत्ति हुन संसारमा बहुतै दुर्लभ छ। तपाई हामी भगवान उत्पत्तिको भएको समय भेट्न, भगवान भेट्न त परिराख्दिनुहोस्। बुद्धो बुद्धो इति वचनम, बुद्ध बुद्ध भन्ने शब्द सुन्नको लागि कल्प कोटि सतैरपि, अरे करोडौं करोडौं कल्प बितेर जान्छन् तापनि बुद्ध भन्ने शब्द सुन्नलाई दुर्लभ छ। करोडौं जन्म बित्छन् होइन है, करोडौं कल्प बित्छन् तापनि बुद्ध भन्ने शब्द सुन्नलाई गाह्रो छ भने स्वयं भगवानलाई दर्शन पाउन कति हो कति गाह्रो, अनि स्वयं भगवानलाई चिन्नको लागि कति हो कति गाह्रो। भगवान स्वयं हुनुहुन्छ तापनि भगवानलाई यिनी आँखाले चिन्न सक्छन् त? भगवानलाई जान्नको लागि गाह्रो छ, अनि भगवानको धर्म सुन्नलाई गाह्रो छ। अहिले तपाई हामी भगवानको शासनमा अहिले मनुष्य त भयो, भगवानका उपदेशहरू अझै जेको त्यो रूपमा छन्, सुन्ने मौका छ कि छैन? र हो यो मौकामा अहिले यतिखेर आफ्नो स्वास्थ्यले पनि दिएको छ, स्वास्थ्यले पनि साथ दिएको छ। किन भन्दा बिस्तारामा लड्ने, अरूले उठाइदिन पर्ने, अरूले खिलाइदिन पर्नेमा त पुगे छैन नि। यतिखेर स्वास्थ्य पनि यतिको धर्म सुन्न सक्ने, ध्यान भावना आचरण गर्न सक्ने स्वास्थ्य छ कि छैन? अनि उमेरले पनि अझै धर्म सुनेको बुझ्न सक्ने उमेर छ कि छैन? हो, यतिले साथ दिएकै बेलामा अरे आरम्भ थ आलस्यलाई दूर हटाएर कोसिस गर्नुपर्छ। निकमथ कहिले कमजोर नहुने चित्तले नै कोसिस गर्नुपर्छ। बुद्ध शासने भगवानको शासनमा युञ्जथ क्लेशसँग युद्ध गर्दाखेरि कहिले हिक्मत नहारिकन त क्लेशलाई मैले आजै मार्छु भन्ने हिक्मत बढाएर कोसिस गर्नुपर्छ। यथैव किमिदम, एक प्रकारले उपमाले भन्यो भने कुञ्जर बल मदरेखाले युक्त भइएको मत्ता गज हात्तीले, अरे मदरेखाले पुरा घमण्डले युक्त भइएको एक्लै वीर हात्तीले, अरे नलागारवा जस्तै केटकेटी बच्चाहरूले घरबाजी खेल्ने नलका डन्ठी साना डन्ठीले घर बनाएको घरलाई दुनाति इव कुल्चेर मिचिदियो भने जस्तै धुलो पिठो बनाउँदछ। एव यस्तै प्रकारले नै तम ती योगीहरू सबै व्यक्तिहरूले बुद्ध शासने भगवानको शासन भेटेकै बेलामा अष्टाङ्गिक मार्ग भेटेकै बेलामा नै मचुना सेना मृत्युका सिपाही भइएका लोभ दोष मोह आदि गरिएका क्लेशहरूलाई, लोभ दोष मोह यिनी अरू उनके मृत्युका सिपाही होइन, मृत्युका सिपाही अरे मृत्युका सिपाहीलाई हामीले भनिन्छ पाप, पाप भन्ने मृत्युका सिपाही। मचुना सेना मृत्युका सिपाही भएका लोभ दोष मोह गरिएका आदि क्लेशहरूलाई धुनाथ मनमा उत्पत्ति नै हुन नदिकन जस्तै हात्तीले सानो घरलाई धुलो पिठो बनाए झैँ धुनाथ शील समाधि प्रज्ञा आचरण गरेर धुलो पिठो बनाइदिनु। यो जुन व्यक्ति इमस्मिम धम्म विनय, इमस्मिम अहिले भगवानले उपदेश गरिएको धम्म विनय धर्मको नियम मुताबिक आचरण गर्छ भने अपमतो कहिले बेहोस नभइकन सतीपठानमा बसेर आचरण गर्ने व्यक्ति अरे। यो इमस्मिन धम्म विनय अपमतो विहसति पहाय जाति संसार दुःख सन्तम करिष्यति। यो जुन व्यक्ति धम्म विनय अहिलेको यो धर्म नियम अनुसारले अपमतो विहसति ध्यान बस्दा होस् या बस्दा उठ्दा हिँड्दा बोल्दा खाँदा सुत्दा कतिखेर पनि बेहोस नभइकन सतीपठानमा बसेर एवं यस प्रकारले आचरण गर्छ भने पहाय जाति संसार घरिघरि जन्मिने घरिघरि बुढो हुने घरिघरि मर्न पर्ने जन्म मृत्युको यो संसारलाई पहाय मेटाइसकेर पनि दुःखम जन्म मृत्युको दुःखको अन्तिम अन्तिम भएको निर्वाणलाई साक्षी करिष्यति साक्षात्कार गर्दछ। कस्तो व्यक्तिले भन्दा अप्रमादी व्यक्तिले, संस्कृतले अप्रमादी अरे सधैँभरि जागृतिपना भइरहेको व्यक्तिले, सधैँभरि के कस्तो व्यक्तिले जागृतिपनाको चित्त भइरहेको व्यक्तिले, कतिखेर पनि जागृतिपनाले होसियारमा छ। के को होसियार भन्दा यता क्लेश छ नि त, यिनी क्लेश नआउनको लागि आयो भने यो क्लेशलाई धुलो पिठो बनाइदिनको लागि, क्लेश आउँछ कि भनेर मृत्युका सिपाही आउँछन् कि भन्ने डरले हरदम जागृति बनाले दरमान भएर बस्ने व्यक्ति अरे डराउने मृत्युका सिपाहीसँग, मृत्युसँग नरकसँग नडराउनु अरे। नरकसँग डराउन पर्छ, नरकसँग डर लाग्छ, नरकसँग डर लाग्छ, प्रेतसँग डर लाग्छ, पशुसँग, पशु हुन्छु कि भनेर नडराउनु अरे। म नरक पर्छु कि नरक गिर्छु कि नरक भन्नेसँग नरकले मलाई जलाउँछ कि भनेर नडराउनु, प्रेतसँग नडराउनु, नरक पुर्याउने धर्मसँग चाहिँ डराउनु, नरक पुर्याउने धर्मसँग चाहिँ। एउटा व्यक्तिले बाणमा जहर चोबेर आएको छ, बाणमा जहर चोबेर आएको छ भने त्यो व्यक्तिले अब बाण धनुमा लगाएको छ, जतिखेर पनि हान्न सक्छ भने डराउने व्यक्ति त्यो बाणसँग चाहिँ नडराउनु, बाणसँग बाण हान्ने व्यक्तिसँग चाहिँ त्यो बाणले त आफै आएर छेड्दैन नि, छेड्छ त, बाणसँग नडराउनु, बाण हान्ने व्यक्तिसँग चाहिँ डराउनु। त्यही भएर भगवानले यो ठाउँमा सिंहको जस्तो आचरण गर्नुपर्छ। सिंह डराउँछ त, निडरपनाको छ, उसले कारणलाई समाधान गर्छ अरे, कार्यतिर जान्न कुकुर जस्तो भएर आचरण नगर्नु, सिंह जस्तो भएर आचरण गर्नु। कुकुरलाई एउटा बाणले हानम ढुङ्गाले हानम आफूले हानेको झट्टिरोका पछि लाग्छ, त्यही झट्टिरोलाई टोक्न जान्छ। जति झट्टिरो हान्यो त्यही झट्टिरोका पछि लाग्छ कुकुर, त्यो हान्ने मान्छेका पछि लाग्दैन। सिंह बाणले हान्दैछन् झट्टिरोले हान्दैछन् त्यो झट्टिराका पछि लाग्दैन, हान्ने को हो त्यो व्यक्ति खोजेर त्यसलाई समाधान गरिदिन्छ, फेरि हान्न सक्छ त। त्यसो हुँदा तपाईँ हामी पनि सिंह जस्तो भएर कारण खोजेर कारणलाई समाधान गर्नु, कारणलाई मेटाउनु, कारणलाई धुलो पिठो बनाउनु अरे। कार्यलाई चाहिँ गएर केही गर्नै पर्दैन, कारणलाई मेटाउने। केलाई मेटाउने?
अहिले यो मृत्युका सिपाहीले गर्दा यता नरकमा पुर्याउँछ भने नरकसँग डराउने कामै आएन नि। यो सिपाहीलाई मेटाइदिने बित्तिकै नरक जान पर्यो त? नरक जान पर्ने धर्मलाई मेटाइदिनु भनेपछि नरक जान परेन। त्यसो भए नरकसँग डर मान्न पर्दैन अरे, नरक पुर्याउनेसँग डराउनु। अभिभूले ब्रह्मलोकमा देशना गर्दा बल्ल ब्रह्माज्यूले उहाँको त्यो शक्ति पनि देख्दाखेरि अपहेलन गर्न सकेनन् र बल्ल धर्म सुन्दै गएर श्रद्धामा आए। पछिबाट फेरि भगवानले देशना गरिदिनुहुन्छ। र विशेष तपाईँ हामी अहिले मार्ने केलाई हो भन्दा कारणलाई। अहिले कारणलाई मार्नुपर्छ। त्यस कारणले कारण भन्ने अहिले पचपन्नमा उत्पत्ति भइएका कारण पनि छन्, अतीत अतीतका कारण पनि छन्, पहिला पहिला गरिएका कर्महरू पनि छन् कि छैनन्? पहिला पहिला गरेका कर्महरू पनि छन्, पहिला पहिला जन्मका कर्म पनि छन्, पहिला आजभन्दा 100 वर्ष अगाडि, लाख वर्ष अगाडि, करोड वर्ष अगाडि, अरब वर्ष अगाडि, कल्पै अगाडि, 1 लाख कल्प अगाडि, 10 लाख कल्प अगाडि, 1 करोड कल्प अगाडिका कर्महरू पनि छन्। तिनी कर्मले पनि फल दिन्छन्, ती कर्मले पनि फल दिन्छन्। अहिले यतिखेर मनुष्य लोकमा ती पाप जति सबै अपायमा फल दिने कर्म जति सबै एकछिन रोकेका छन्। एकछिन के भएछन्? अपायमा फल दिने कर्म जति रोकेका छन्। जब अपाय गिर्यो ती कर्मको मौका आयो। एउटाले फल दिँदैछ भने अर्को कर्म दिन पाएको छैन, उसको पालो सकियो भने बित्तिकै अनि घुसिहाल्छ अर्को कर्म। त्यो कर्मको पालो सकियो अर्को घुस्छ। त्यस्ता पाप कर्म कति छन्? त्यस्ता एउटा कर्मले उपमामा 10,000 वर्ष फल दियो भने त्यसको पालो सकिने बित्तिकै अर्को कर्म, फेरि त्यसले 10,000 वर्ष, त्यसको पालो सकियो फेरि अर्को कर्म। कर्म कति छन् त भन्दाखेरि, कर्म कति छन् त भन्दाखेरि तपाईँ हामीमा अहिले यहाँ देख्नुभयो हो, यो देखेकै क्षणिकमा जवन चित्त 7वटा हुन्छन्, कर्म बन्ने चित्त हो। त मसिनै गरी त भन्दिनँ, मसिनै गरी चाहिँ पछि 45 दिनको शिविरमा हो। त्यो 5वटामा अपरापर्य कर्म बिचका, त्यो 7वटामा बिचका 5वटा अपरापर्य कर्म चाहिँ हो। त्यो कर्मले चाहिँ निर्वाण नपुग्नेसम्म तिनले मौका परे परे अनुसारले फल दिँदै जान्छन्। यति देख्दै मात्र 7वटा जवन चित्त हुन्छन्, तिनी सबै कर्म बनेका चित्त हुन्। एकपालि लोभ भयो 7वटा, पहिलोले यही जन्म फल दिन्छ, आखिरीकाले दोस्रो जन्म फल दिन्छ, बिचका 5वटाले तेस्रो जन्मदेखिबाट मौका परे परे अनुसारले फल दिँदै जान्छन्। भने ती तेस्रो जन्मबाट मौका परे परे अनुसारले फल दिँदै जान्छन् भने एकपालि लोभ भयो भने 7वटा, दुई पालि भयो भने फेरि 7वटा, तीन पालि हुँदा फेरि 7वटा, एक मिनटभरि लोभ भयो भने कति भयो भए, एक घन्टा लोभ भयो भने, एक घन्टा रिस उठ्यो भने हेर्नुहोस् है, यिनी अकुशलका चित्त कसरी जान्छन् भन्ने, अलिकति डाँड भयो यिनी 7वटा भइरहेका छन्। एक दिनमा कति हुन्छन्? एक महिनामा, एक वर्षमा, एक जन्ममा त्यस्ता जन्म कति बिते? एउटा पापले 10,000 वर्ष फल दियो भने त्यो सकिने बित्तिकै अर्को पाप आयो, त्यो सकिने बित्तिकै अर्को पापले फेरि 10,000 दा, त्यो सकिने बित्तिकै अर्को। कहिले आइन्छ फेरि मनुष्य संसार? छ उपाय। त्यही भएर बरु यहाँ ठडाको सिगोमा ब्रह्मलोकबाट फ्याँक्दै भए टुप्पो ठोकेला अरे, एकपालि गिरेपछि फेरि आउन सक्दैन, त्यति दुःख छ भगवानले। एरको पत्ता एउटा नागलाई हेरौँ न, भगवानको शासन, काश्यप भगवानको शासनमा अलिकति एउटा पत्ता चुडेको कसुर, सानो आपत्ति, तर देशना गरेनन्, आपत्ति शुद्ध गरेनन्, मर्ने बेलामा फट्टै त्यो देखे। अब त्यो मामुली हो, त्यसले फल दियो भने 6-7 दिनमै सकिन पर्थ्यो, मामुली पत्ता चुडेको मात्रै हो। भगवानले चुड्न हुन्न मात्रै भन्नुभएको थियो र अलिकति भगवानको वचनलाई उल्लङ्घन गरेको जस्तो मात्रै हो। हो त्यति कर्मले उता नाग भए, अनि त्यो कर्म सकियो अर्को कर्मले फेरि त्यो कर्म सकियो अर्का पाप कर्म आएको आए। अहिले गौतम बुद्ध भगवानको पाला, आयु कल्प बितेर गयो तर अपायबाट छुटकारा भएनन्। ऊ त जुन पहिला फल दिँदाखेरि त सानो कर्मले हो, 5-7 दिन भोग्दाखेरि सकिजान्थ्यो, तर फेरि आए पछिबाट एक लहरै आयो। यता पापले फल दिँदैछ भनेदेखि पापसँग मिसिने के आउँछन्? पापै आउँछन् नि। जडिया टन्टा गर्दैछन् भने त्यहाँ धुइरिने कस्ता धुइरिन्छन्? अब विद्वान व्यक्ति गएर चाहिँ पुरा बाहिरबाट हल्ला गरेर चाहिँ पाखुरा सुर्किने गर्छन् त, कस्ता धुइरिन्छन्? त्यस्तै यहाँ पापले फल दिँदैछ भनेदेखि पछिबाट धुइरिने भने के धुइरिन्छन्? पुण्यलाई बाटो बन्द भइरहेको छ, पुण्यलाई बाटो बन्द भइरहेको छ। एउटा कर्मले फल दिँदा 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 यो अलिक कमजोर भयो भन्ने बित्तिकै अर्को घुस्यो, बल्ल मौका पाए। अब यसले फेरि यसले फल दिएको दे दिएको दे दिएको दे, अब यो कति हजार वर्ष दिँदा दिँदा अब यो कमजोर भयो भन्ने बित्तिकै अर्को घुस्यो, अब बल्ल मैले मौका पाएँ। त्यसरी मौका ढुकेका कति छन्? मौका ढुकेका अनगन्ती छन्। र एकपालि गिर्यो भन्ने बित्तिकै ती सबै आउँछन् है। त्यसो हुँदाखेरि अबदेखि तपाईँ हामी चाहिँ यहाँ नरकसँग चाहिँ नडराउने अरे, नरक पुर्याउनेसँग चाहिँ डराउनु। नरक पुर्याउने कारण खोजेर मेटाइदिएपछि नरक जान परेन। नरक जान परेन भनेपछि यता जति नै ढुकुन्न, बाटामा पिड्छु भनेर ढुकिराखेको छन्, त्यो बाटो नै नहिँडेपछि ती ढुक्नेले केही गर्न सक्छन् त? त्यो बाटो नै नगएपछि ती सबै त्यत्तिकै मेटेर जान्छन्। त्यसो हुँदा हो त्यो बाटो कहाँबाट खुल्छ त भन्दा यो क्लेश। यिनी क्लेशमा पनि अपायको बाटोमा सिधै डोर्याउने चाहिँ यिनी तृष्णासँग मिसेर, यिनी क्लेशसँग मिसेर आएको यो दृष्टिले, यो विचिकिच्छाले, दृष्टि र विचिकिच्छा हो। यो दृष्टि र विचिकिच्छा छ भने चाहिँ यसले चाहिँ सिधै अपायतिर तान्छ। दृष्टि र विचिकिच्छा यिनी दुईटा चाहिँ मेट्यो, यिनी दुईटा चाहिँ छैनन् भने चार अपाय चाहिँ जान पर्दैन। चार अपाय जानलाई दृष्टि र विचिकिच्छा नभइकन हुँदैन। दृष्टि र विचिकिच्छा मेटाइसकेका व्यक्ति चार अपाय जाँदैन। भगवानले चतु अपाय च विपमुतो छता विधान अवपकातुम सक्काय दृष्टि विचिकित्सा तन्छ। सक्काय दृष्टि र विचिकित्सालाई मेटाइसकेको छ भने चार अपाय जाँदैन। चार अपायको ढोका बन्द भयो। अनि चार अपायको ढोका बन्द गर्ने यो दृष्टि र विचिकित्सा कहाँ छ त भन्दा यहाँ मनमा। अहिले बसिरहेको छ त भन्दा त्यसो पनि छैन, बसिरहेको पनि छैन। यदि बसिरहेको छ भन्दा त्यसलाई कुन उपायले हुन्छ? त्यसलाई चाहिँ अहिले लौ आपे मागेर भए पनि खेदाउन हुन्थ्यो। र अहिले बसेको छ त भन्दाखेरि अहिले त यसरी बसिरहेको जस्तो पनि छैन, छ त? तर यो कसरी छ, कहाँ छ, कहाँ उत्पत्ति हुन्छ, कसरी उत्पत्ति हुन्छ र कसरी यसलाई मेटाउने त्यसलाई जान्नु पर्यो। अहिले विशेष यो कारण भएकालाई जानेपछि यसलाई मेटाउन जान्ने हो भनेदेखि यिनी दुईटा हट्ने बित्तिकै नै चार अपाय जान परेन, ढुक्क भयो। तल्लो संसारको बाटो बन्द गरियो भने ढुक्क भयो कि भएन? ढुक्क भयो। त्यसो हुँदा अहिले एकैचोटि माथि अरहन्त निर्माणलाई एकछिन राखिदिउँ, माथि एकछिन राखिदिउँ, पहिला तलको ढोका चाहिँ बन्द गरौँ। किन हाम्रो मृत्युको टुङ्गो छैन, हाम्रो मृत्युको टुङ्गो छैन। अझै मृत्यु पश्चात कहाँ पुगिन्छ भन्नेको पनि टुङ्गो छ त? कहाँ पुगिन्छ भन्ने पनि टुङ्गो छैन। त्यसो हुँदा अपायको ढोका चाहिँ बन्द गरियो भनेदेखि सुगति चाहिँ पक्को भयो, सुगति चाहिँ तल्लो देवलोक चाहिँ पक्को भयो। अनि देवलोक पक्को भएर त्यति मात्रै हो त भन्दा होइन, त्यहाँबाट उतै उतै निर्माणको टिकट लिएर हिँडेको फर्केर आउँदैन, फर्केर आउँदैन। टिकट तमहरूलाई यहाँबाट त दिन पर्यो, लिन चाहिँ तमहरूको क्षमता कस्तो छ, आफ्नो क्षमताले सकेको मात्रै लिन सक्नुहुन्छ। यहाँबाट त दिने त दिने हो, आफ्नो क्षमताले जति सक्नुहुन्छ त्यति मात्रै लिनुहुन्छ तमहरूले। र अहिले विशेष गरी दृष्टि र विचिकिच्छा, दृष्टि पनि 62 मिथ्या दृष्टि छन्। 62 मिथ्या दृष्टि मध्येमा अस्ति अस्ति भनिएका नियत मिथ्या दृष्टि त तपाईहरूमा छैन नि। नियत मिथ्या दृष्टि भन्ने बुझ्नुभयो नि, के हो? छोटकरीमै कर्मलाई पनि विश्वास गर्दैन, कर्मको फललाई पनि विश्वास गर्दैन। सबै कर्ता पनि उनै, हर्ता पनि उनै, भर्ता पनि कर्मको हिसाबै आएन। र आफूले जे गरे पनि उनको खटन हो भनेपछि त आफूले गरेको कर्म त फाल्टु भएन त। आफूले गरेको कर्म के भयो?
फाल्टु भयो। हो त्यसरी कर्मलाई नै मेटाइदियो भनेपछि त्यो चाहिँ नियत मिथ्या दृष्टिमा जान्छ। कर्म र कर्मको फललाई पनि मान्दैन भनेदेखि, मान्न सकेन भनेदेखि त्यो व्यक्ति मरेर कहाँ पुग्यो सोध्नै पर्दैन, सिधै अविची। सिधै कहाँ हो? सिधै अविची। अब तमहरूमा त्यो दृष्टि त छ त? दिने लिने उनै हुन् कि आफैले हो? राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। यसमा पूर्ण विश्वास छ नि? यसमा पूर्ण विश्वास भयो भनेदेखि नियत मिथ्या दृष्टि छैन। अनि जो लेखेको केही गरे टर्दैन, 84 लाख योनिसम्म त यस्तै गर्ने भोग्नै पर्छ, जे जे लेखान्त छ त्यस्तै हुँदै जान्छ भन्ने त्यसमा पनि हुनुहुन्छ? त्यसमा पनि हुनुहुन्छ? अहिले टर्छ कि टर्दैन? नरक जाने कर्म गर्दैछ तापनि नरक जाने ढोका बन्द गरिदियो भने जान्छ? नरक जानेलाई पनि बचाउन सकिन्छ, तर पञ्च अनन्तरीय कर्म र नियत मिथ्या दृष्टि छैन भने, पञ्च अनन्तरीय कर्म गरेको छैन, नियत मिथ्या दृष्टि छैन भने त्यो व्यक्तिलाई बचाउन सकिन्छ, तर बच्ने क्षमता चाहिँ उसमा पनि हुन पर्यो। बच्ने क्षमता छ भने, बच्ने क्षमता छैन भने त, बच्ने क्षमता नभएकालाई त कसैको पनि केही सिपै लाग्दैन। लाग्छ त? केही सिप नै लाग्दैन। आफै अब झुन्डेर मर्छु भनेर कसैले रोक्न सक्छ त? सक्दैन। र बच्ने क्षमता भएकालाई चाहिँ बचाउन सकिन्छ। जस्तै कि मैले पहिला पहिला पनि उपमा दिन्थेँ, जस्तै जङ्गलमा गाई गोठालाहरूले हिउँदको ट्याममा हरियो घाँस खोज्दै जाँदाखेरि हिउँदमा जताततै सुकेर डढेलो लागेको बेला कहीँ पनि पाउँदैन, खोलाको छेउछाउमा खोज्दै जान्छ, खोज्दै जान्छ, झिल जग्गामा गएर त्यो हरियो घाँसको लोभले गर्दा भाँसिन पुग्यो, लोभले गर्दा भाँसिन पुग्यो। अब आफै बल गरेर निस्किन सकेन, एकछिन बल गर्यो निस्किन सकेन, निस्किन सकेन, गोठालाले आएन, गाई खोज्दै गयो खोज्दै गयो, ए भाँसेछ, आफूले पनि निकाल्न सक्दैन अब ठुलो गाई। अनि दुई चारजना मान्छे बटुलेर निकाल्न त जान पर्यो कि परेन? निकाल्न जान पर्यो। अनि निकाल्न जाँदाखेरि उसलाई बाँधे, यता बाँधे उता घाँडा तेर्साए के गरे। अनि निकाल्न कोसिस गर्दाखेरि आफूले पनि तान्ने, अनि पछाडिबाट घुचाड्नेले पनि घुचाड्ने, तान्नेले पनि तान्ने, ऊ पनि बल गर्यो भने सजिलै निस्किन्छ। यताबाट तानिएको छ, घुचाडिएको छ, ऊ चाहिँ पुरा शरीर फाल्देर सुतेको छ भने चाहिँ निकाल्न सकिन्छ त? किन ऊ निस्किन बल नै गरेन। मेरा मालिक आए मलाई बचाउँछन् भनेर ढुक्कै परेर शरीर फाल्देर चाहिँ ढुक्कै सुत्यो भने चाहिँ अब त्यसलाई निकाल्न सजिलो छ। उसले पनि निस्किन बल गरेको हुनपर्छ कि पर्दैन? अहिले तपाईँ हामी पनि आधी त गरिसकिएको छौँ। आधी त के हो? अहिले यहाँबाट भगवानका उपदेशका रसीले बाँधेर चाहिँ के गर्नु परेछ? तान्दाखेरि के गर्नु पर्यो तपाईँहरू? आफू स्वयं पनि बल गर्नु पर्यो। आफू स्वयं बल गर्नु भएको छैन, आफूले कोसिस गर्नुभएको छैन भने त भगवानको पनि केही सिप लाग्दैन। केही सिप लाग्छ त? त्यसो त आफ्नो कोसिस पनि चाहिन्छ। अहिले अब तमहरूलाई अहिले यसरी सम्यक ज्ञान हुने गरी देशना गरिएको तमहरूको त्यो कोसिसलाई अलिकति चढाइदिनको लागि र विशेष चार अपाय पुर्याउने चाहिँ यिनी क्लेशले त हो, तर यिनी क्लेशमा लोभ हुने बित्तिकै लोभ सम्बन्धको दृष्टि पनि छ कि छैन? हो, यो दृष्टि विचिकित्सासँग मुछिएका क्लेशले चार अपायको प्रतिसन्धि फल दिन्छन्। प्रतिसन्धि चार अपायको गर्भवासमा पुर्याउने फल दिन्छन्। र नरक हो भने उपपत्ति फल एकै नरकमा उत्पत्ति हुन्छ। एकै नरकमा सानो बालकबाट हुने होइन, एकैचोटि भोग्ने शरीर नरकमा उत्पत्ति भयो। प्रेत हुने हो भने पनि प्रेतको शरीर एकैचोटि उत्पत्ति हुन्छ। प्रेत हुने बित्तिकै प्रेतको शरीर एकैचोटि उत्पत्ति भयो। तर तपाईँ हाम्रा आँखाले प्रेतहरू, नरकका प्राणीहरू यिनी आँखाले देखिन्छ त? हो, त्यो देख्ने दिव्य चक्षु भएकाले चाहिँ देख्दछन्। र दिव्य चक्षु भएकाले देख्दछन्। तपाईँ हाम्रा यिनी आँखा नदेख्दाखेरि अलिकति केही आवाज दियो भने यहीँ घुमेको रहेछ वायु भएर। के भएर? वायु भनेको के हो? हावा भएर घुमेछ अरे। कसैले त्यसरी पनि लिन्छन्।
हावा होइन, ऊ त प्रेतकै शरीर भइसक्यो, प्रेतकै शरीर भइसक्यो। प्रेत भन्ने कुरा पनि संसारमा बहुतै दुःखदायक छ। मौद्गल्यायनले देखिएका राजगृहमा हेर्ने हो भने 8 प्रकारका प्रेत। कुनै कुनै प्रेतहरू शरीर छ पुरा योजनको शरीर, 13 माइलसम्मको शरीर, अनि शरीर ठुलो शरीर छ, त्यही शरीरबाट भाला उब्रुक्क माथि उफ्रे अनि तिखोबाट आएर खप्प गड्यो, अनि आफै उफ्रिँदै गर्दै उफ्रिँदै गर्दै ऊ चाहिँ त्यो भाला गडेको छ भनेर भाग्छ, घरि यताबाट उता दगुरेको छ, तर जहीँ दगुर्छ त्यो भाला त्यहीँ उफ्रिँदै गर्दै उफ्रिन्छ, फेरि गर्छ। पहिला टाउकापट्टिबाट त्यसरी गर्दै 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 आयो, अनि आयो यता खुट्टातिर आइपुग्दाखेरि टाउकापट्टिको पुरिँदै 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 आयो, उताको घाउ सन्चो हुँदै आयो, अनि खुट्टापट्टि झिलै झिला भयो, त्यहाँबाट फेरि टाउकापट्टि सर्दै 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 गयो, खुट्टापट्टिको पुरिँदै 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 आयो। कतिखेर पनि त्यो भाला एकनास यसरी उफ्रिँदै गिर्दै उफ्रिँदै गिर्दै भइरहेछन् अरे। तिनी भाला के का भाला हुन् त भन्दा कर्मका भाला, तर्किन सक्दैन, आफ्ना अकुशल कर्मले खडा भइएका भाला। अकुशल कर्म सकिनु भाला पनि सकिनु। अहिले जस्तै कि अहिले यो शरीर छ भने शरीरको छाया हुन्छ कि भन्न, शरीर छैन भने त्यो छाया पनि के हुन्छ? त्यस्तै कर्मका छाया जस्ता कर्मका झलकका भाला, तिनी कर्मका भाला उफ्रिँदै गर्दै गर्दै त्यो अब भोग्न परेको छ नि त। एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, पहिला काश्यप भगवानदेखिका प्रेतहरू अझै गौतम बुद्ध भगवानको शासनसम्ममा अन्तरकल्पसम्ममा पनि छुटकारा छैनन्, छन् त प्रेतहरू। र हो यिनी दुःखहरू पनि भोग्न परिरहेका प्रेतहरू छन्। र यता प्रेतहरू कोही उपपति प्रेतहरू हुन्छन्, कोही गर्भवासबाट पैदा हुने प्रेत पनि हुन्छन्। प्रेत उपपति प्रेत पनि छन्, गर्भवासका पनि छन्, तर धेरै चाहिँ उपपति प्रेतहरू धेरै छन्। र हो त्यो प्रेतमा पुर्याउने पनि यही दृष्टि विचिकित्साले, पशुमा पुर्याउने पनि दृष्टि विचिकित्सा, असुर बनाउने पनि दृष्टि विचिकित्सा, चार अपायको नै यो दृष्टि विचिकित्सा हो। यो दृष्टि र विचिकित्सा हटाइदिने बित्तिकै चार अपाय त जान परेन, ढुक्क भयो, एउटा काम चाहिँ ढुक्क भयो। अहिले योगीहरू विचार गर्नुहोस्, तपाईँ हामीले लौकिकमा जति कोसिस गरिन्छ, बिहान उज्यालो भएदेखिबाट बेलुकासम्म खोजी गरिन्छ धन सम्पत्तिको लागि भनेर, हो त्यो सम्पत्ति कतिसम्म काम हुन्छ? त्यही खान लाउन मात्रै हो, भाते काम हो। सम्पत्ति के हो? भाते काम हो। सम्पत्ति कमाउनको लागि धेरै विद्या पढेर इलाम सिकेर चाहिँ इलाम जानेर सम्पत्ति कमाइयो भने पनि आखिरी निचोटमा के हो? त्यही भाते काम हो। त्यो सम्पत्तिले मुक्ति दिन्छ त? यता नरकको अपायको ढोका बन्द गर्न सक्छ त? भाते काममा त त्यसरी बल गरिएको छ भनेदेखि जुन आफ्नो यो दुःखबाट बचाउने काममा बल नगर्ने, बल गर्ने कि नगर्ने? कतिपयलाई यहीँ 10 दिन पनि धेरै हुन्छ र 2-3 दिन अगाडि नै जाने पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। त्यसो हुँदाखेरि तपाईँ हामी भाते काम त अहिले मात्रै होइन, जन्मै पछि गरेर आइयो, जन्मै पछि गरेर आयो। कति जन्म कति धनी पनि भयो, मानी पनि भयो, नामी पनि भयो, कहिले राजा भयो, कहिले चक्रवर्ती पनि भयो, कहिले देवता भयो, कहिले इन्द्र पनि भयो, तर तृप्ति कुन जन्म भयो? पुरा भयो, मलाई ढुक्कै भयो, यतिले पुरा भयो भनेर शान्तिले मरेको छ। कहिले तृप्ति भएन। कहिले तृप्ति नहुँदाखेरि अझै पनि यो दुःख जन्म मृत्यु संसारमा फसिरहेका छौँ। र अझै पनि तपाईँ हामीले अझै पनि यो चार अपायको ढोका बन्द गर्ने काम गरिएन, निर्माणको पारामा बिउ बलियो भएन भनेदेखि तपाईँ हाम्रो संसार फेरि कति लामो हो। अब यो शासन पनि उम्क्यो भने अब भेट्नलाई चाहिँ नसोचे हुन्छ। भद्रकल्प सकिएर उता आउने कल्प चाहिँ 1 लाख कल्प त शून्य कल्प भन्नुभएको छ अनागतमय शास्त्रमा। शून्य कल्प 1 लाख वटा अरे। शून्य कल्प भनेपछि बुद्ध धर्म सङ्घ नभएको कल्प, बुद्ध उत्पत्ति हुनुहुन्न, धर्म उपदेश गर्ने, सत्य धर्म उपदेश गर्ने कोही पनि हुन्नन्, सत्य धर्म उपदेश गर्ने कोही पनि हुन्नन्। अनि सबै बुझाउने पनि अरेको भरमा भन्ने हुन्, अनि सुन्ने पनि अरेको भरमा, यसो गर्दा यस्तो हुन्छ अरे, डराउने पनि अन्धो, पछि लाग्ने पनि।
खच्चडले खच्चडलाई डोराए जस्तो, खच्चडको आँचमा घोडाले बाटो देखाउन चाहिन्छ भन्छन् होइन त। खच्चड चाहिँ अगाडि खोल्सो छ भने पनि त्यहीँ भए पनि फुङ्गाल्छ अरे, एउटा फुङ्गाल्यो भने पछि लागेका खच्चड जति के हुन्छन्। त्यस्ता जन्म कति बिते बिते। र अहिले यतिखेर आफ्नो विवेक ज्ञानले भेटेको बेलामा चाहिँ योगीहरू राम्रो ध्यान दिएर सुन्नु होला। अब चाहिँ हो यो चार अपायको बिउ मास्ने उपदेश अब हुन्छ। चार अपायको बिउ कहाँ छ? मनमा। दृष्टि भनेको पनि यही छ, विचिकित्सा पनि यही छ। र 62 मिथ्या दृष्टिमा अघिका कर्म र कर्मको फल विश्वास भइसकेपछि अघिका नियत मिथ्या दृष्टि छैनन्, अहेतुको दृष्टि, अक्रिय दृष्टि, नास्तिक दृष्टि छैनन्। तर यसमा अहिले चाहिँ सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि यिनी प्रमुख भइएका दृष्टिहरू छन्। हो यिनीमा पनि सबभन्दा प्रमुख चाहिँ कुन चाहिँ हो त भन्दाखेरि सक्काय दृष्टि। सक्काय दृष्टि प्रमुखेन द्वादशठी मिथ्या दृष्टि उपजमान उपजति। अरे सत्काय दृष्टि प्रमुख भएरै 62 मिथ्या दृष्टिहरू उत्पत्ति हुन्छन्। 62 मिथ्या दृष्टिको गुरु सत्काय दृष्टि। 62 मिथ्या दृष्टिको गुरु सत्काय दृष्टि एउटालाई हटाउन सक्यो भने अरू सबै हट्छन्। सत्काय दृष्टिलाई मेटाउन सक्यो भने सबै मेटिन्छन्। त्यही भएर रतन सूत्रमा पनि सक्काय दृष्टि विचिकित्सतञ्च भनेर दृष्टिमा सत्काय दृष्टिलाई तोकिएरै आएको छौँ। र अहिले विशेष गरी सत्काय दृष्टिलाई विशेष गरी भन्दछु। यो सत्काय दृष्टिलाई भन्नभन्दा अगाडि पहिला सत्कायमा जाऊँ। सक्काय भनेको चुलवेदल सूत्रको आडले भन्ने भने सन्तो कायो सक्कायो। चुलवेदल सूत्रमा सक्कायो सक्कायो ती अये उच्चति कितावता नुखो अये सक्कायो ती उत्ता भगवान। कसले सोधेको? विशाखले। कसले हो? विशाख। विशाख, विशाखा होइन, विशाख उपासक। र विशाखा भन्ने बित्तिकै स्त्रीलिङ्ग शब्द, खा आकारले विशाखा, यिनी चाहिँ विशाखा भिन्दै नारी, विशाख भनेपछि पुरुष। अहिले विशाखले धम्म दिन्नलाई सोधिएका। पहिला त उहाँहरू पति पत्नी हो, पछि उहाँ विशाख अनागामी ज्ञानमा पुगे अनि उहाँकी पत्नी भिक्षुनी भएर आचरण गरेर अरहन्त, पटिसंहिता पत अरहन्त। अनि त्यतिखेर भिक्षुनीलाई सोद्धाखेरि सक्कायो सक्कायो ती अये उच्चति कितानुको अये सक्कायो ती उता भगवान। अये हे धम्मदिन्न सक्कायो सक्कायो सत्काय सत्काय भन्छन्, किता उता नुखो कस्तो प्रकारको धर्मलाई चाहिँ सत्कायो सत्काय भगवता भगवानले उता भन्नुभएको छ, कस्तो धर्मलाई चाहिँ सत्काय भन्नुभएको छ भन्दा उनले सन्तो कायो सकायो पञ्चेसु उपादान खन्देसु सकायो ते उता भगवान। सत्कायो भन्ने सन्तु कायो सकायो, सन्तो भनेको सन्ति प्रष्ट रूपमा भइएको काय खण्ड, प्रष्ट रूपमा भएको खण्ड नै सत्काय हो। त्यो प्रष्ट रूपमा भएको खण्ड के हो त भन्दा पञ्चुपादाने खण्ड। के हो? पञ्चुपादाने खण्ड, उपादाने खण्ड पाँचवटा। रूप उपादाने खण्ड, वेदन उपादाने खण्ड, संज्ञ उपादाने खण्ड, संखार उपादाने खण्ड, विज्ञान उपादाने खण्ड। यसरी तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, लामो हुन्छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसमा उपादाने मिलाउने भने रूप उपादाने खण्ड, वेदन उपादाने खण्ड, संज्ञ उपादाने खण्ड, संस्कार उपादाने खण्ड अनि विज्ञान उपादाने खण्ड हो। यिनी चाहिँ सत्काय। दृष्टि भनेको सत्कायमाथि गल्ती धारणा, गल्ती लिएको चाहिँ दृष्टि। सत्कायमाथि गल्ती लिएको चाहिँ के हो? दृष्टि। अब यो सत्कायलाई त तपाईँ हामीले केही गरेर हुन्न, ऊ प्रष्ट रूपमा छ। हो यो सत्कायमा भएको दृष्टिलाई हटाइदिने बित्तिकै चार अपायको ढोका बन्द भयो। चार अपायको ढोका। त्यसो सत्कायमा हुने दृष्टिलाई हटाउन पर्यो। दृष्टि हटाउँदा विचिकित्सा पनि हट्छ। सत्कायलाई अहिले दृष्टि हटाउनको लागि के गर्नु पर्यो त भन्दा हो यो सत्कायमा दृष्टि किन भएको भन्दा सत्य नजान्नाले। सत्कायमा दृष्टि किन भएको?
सत्कायलाई नजान्नाले, सत्कायलाई नजान्नाले दृष्टि भएको। सत्कायलाई जान्ने हो भने दृष्टि हुँदैन। त्यसो हुँदा सत्कायलाई पहिला प्रष्ट रूपमा जान्नु पर्यो। अहिले सत्कायलाई जान्नको लागि यहाँ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति हुन्? होइन नि, पञ्च उपादानै खण्ड, पञ्च उपादानै खण्ड नै यो सत्काय हो। अहिले रूपखण्ड भन्ने बित्तिकै योगीहरू एकछिन यो वेदना, संज्ञा, संस्कार, विज्ञान यिनी चाहिँ मनका विभाग हुन्, चित्त चैतसिकहरू हो। यो चित्त चैतसिकहरूलाई एकछिन हटाएर पहिला रूपको चर्चा गरौँ। अहिले रूपको चर्चा गरौँ। अच्छा योगीहरू, अहिले यो शरीरमा मन पनि छ कि छैन? रूप पनि छ कि छैन? अच्छा हो, यो शरीरमा भएको यो मनलाई एकैछिन बाहिर निकालेर राखौँ त के रह्यो? मुडो जस्तो रह्यो कि रहेन? एकछिन मन बाहिर निकालिदिने भने अब यिनी आँखाले देख्छन्, कानले सुन्छ त, गन्ध जान्ने, रस जान्ने, यहाँ दुख्ने, पोल्ने, चिलाउने हुन्छ त? हुँदैन। अरे कुनै मन उत्पत्ति भएन। त्यसो हुँदा एकैछिन मनलाई बाहिर निकालौँ है। नामखण्ड चारवटालाई एकैछिन के गर्ने? निकाल्दाखेरि रूप मात्रै रह्यो। अहिले अब रूप रह्यो हो, यो रूपलाई फेरि तपाईँ हामीले अहिले शिरदेखि पाउसम्म एक एक गरी हेरौँ है। एक एक गरी हेर यो रूपको बारेमा यसको सत्कायलाई खोजौँ। अहिले यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? टाउको भनिन्छ कि भनिन्न? हो, यो सत्काय हो त? सत्काय होइन। अहिले यसलाई के भन्ने हो? यो कपाललाई चाहिँ हो टाउको, यो छालालाई चाहिँ, हड्डीलाई चाहिँ टाउको हो, मासुलाई चाहिँ टाउको हो त, यहाँका नसालाई टाउको हो, त्यहाँभित्र भएको गिदीलाई टाउको हो त, रगतलाई टाउको हो। त्यसो खोइ टाउको हो। त्यो जुन कुरा खोज्दा खोज्दै हराउँछ त्यो सत्काय होइन। जति खोज्दा पनि हराउँदै नहराउने चाहिँ सत्काय हो। यो यसलाई के भनिन्छ? रौँ हात हो, नङ हात हो त, यो छाला हात हो, यहाँ भित्रको मासु चाहिँ हात हो त, त्यसो नसा हात हो, यो हड्डी चाहिँ हात हो त, हड्डी एउटा हड्डी एउटा हड्डी जोडिने बिचको मासु चाहिँ हात हो, यहाँ भित्रको रगत चाहिँ हात हो त। सकियो, हात छ। त्यसो भए यो हात भन्ने पनि सत्काय होइन। अहिले दृष्टि कहाँ हुन्छ भन्दा सत्कायमा। त्यसो हात भन्ने छ त? हात नभए चाहिँ टाउको पनि छ। त्यसो खुट्टालाई पनि त्यसै गरी हेरौँ, खुट्टो छ। यो ज्यानलाई पनि त्यसै गरी हेरौँ, ज्यान छ। मान्छे भन्नेलाई पनि त्यसै गरी टुक्राएर हेर्नुहोस्, मान्छे छ। मान्छे भन्ने छाला हो, मासु हो त। एक एक गरी टुक्राएर हेर्नुहोस् त, मान्छे छ। त्यसो छोरो मान्छे छोरी मान्छे भन्ने आशा मान्छे छैन भने पशु भन्ने शरीरलाई, कुकुरलाई पनि एक एक गरी टुक्राउनुहोस् त, कुकुर पनि छ। त्यसो पशु भन्ने पनि छ त। देवता भन्ने देवताको रूपलाई पनि एक एक गरी टुक्राउनुहोस् त, देवता भन्ने। ब्रह्माको रूपलाई पनि एक एक गरी टुक्राउनुहोस्, ब्रह्मा भन्ने। त्यसो मान्छे पनि छैन, पशु पनि छैन, देवता पनि छैन, ब्रह्मा पनि छैन, प्रेत पनि, नरकीय प्राणी पनि रित्यो। के भयो? अब सत्कायमा जाने। अहिले तपाईँ हामीलाई अहिले अब केले जितेको छ त भन्दा बाहिरी यो प्रज्ञप्तिले गर्दाखेरि सही जानिन्न, रूपमा गएर गल्ती लिइन्छ, गल्ती लिने बित्तिकै दृष्टिको छापा बस्दिन्छ। रूपम अत्ततो समनुपश्यति, सत्काय दृष्टि। रूपम यो रूपलाई अत्ततो म हो, मेरो हो, मेरो अधीनमा छ भनेर यसरी लिन्छ अरे। अनि रूपमा म छु, म नै रूप हो। हेर्नुहोस् है, म छु र रूप छ। रूपमा चार प्रकारले लिन्छ दृष्टि। अहिले रूपलाई नजान्दाखेरि रूपमा गएर सत्काय दृष्टि। अहिले ध्यान बस्ने योगीहरूमा चटपटाउन परेको छ कि छैन? खुट्टा फर्काउन परेको छ कि छैन? किन फर्काउन परेको? अहिले ध्यान बस्ने योगीहरूमा ध्यान बस्दा बस्दै खुट्टो दुख्यो, के भयो? खुट्टो दुख्यो, कम्मर दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो भनिन्छ कि भनिन्न?
अहिले योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन् कि दुख्दैनन्? योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन् कि दुख्दैनन्? अहिले त्यो दुखेको खुट्टामा त्यस्तै गरेर छाला एक एक गरी टुक्राएर खुट्टो खोज्नुहोस् त, खुट्टो खोज्नुहोस् त। त्यसो खुट्टो साँच्चैमा छ त? त्यत्तिकै छैन भन्न परेको कि साँच्चै नभएर हो? त्यसो हुँदै नभएको खुट्टो पनि दुख्छ त? साँच्चै खुट्टो छैन भने हुँदै नभएको खुट्टो दुख्छ त? दुख्दैन, खुट्टो चाहिँ दुख्दैन। किन खुट्टै छैन खुट्टो दुख्ने छैन। घोडा जति नै जुधे पनि सिङ भाँचिने, किन भाँचिन्न? जति नै ध्यान बस्यो भने खुट्टो दुख्ने चाहिँ खुट्टो चाहिँ दुख्दैन। तर योगीहरूलाई दुखिरहेछ खुट्टो। योगीहरूलाई के भइरहेछ? साँच्चैमा खुट्टै छैन। खुट्टो नै नभएपछि खुट्टो दुख्ने पनि, टाउकै छैन टाउको दुख्ने पनि, ज्यान भन्ने नै छैन, कम्मर छैन कम्मर दुख्ने पनि। हेर्नुहोस् है, राम्रो ज्ञान लगाउनुहोस् है। अब किन यहाँ दृष्टि हटाउनु पर्छ। दृष्टि हटाउनु पर्दाखेरि अहिले देशनाको साथसाथमै ज्ञान लगाउन सक्नुभयो भने चाहिँ दृष्टि हट्छ। दृष्टि हट्यो, विचिकित्सा हट्यो भन्ने बित्तिकै अपायको ढोका पनि बन्द हुन्छ। र हो यो चाहिँ प्रज्ञा मार्गमा अहिले भन्दै गरेको योगीहरूलाई यो प्रज्ञा मार्ग हो, अहिले ज्ञानको मार्ग हो। अहिले होइन कुरा ज्ञान बेगर त सम्मादिष्टि त हुँदैन। ज्ञान बेगर सम्मादिष्टि। अहिले सम्मादिष्टि हुनको लागि मिथ्या दृष्टि हटाउन सक्ने ज्ञान चाहिन्छ। मिथ्या दृष्टि हट्यो भने बल्ल मिथ्या दृष्टि हटाउने बित्तिकै सम्मादिष्टि भयो, सही जान्ने दृष्टि भयो, सत्य जान्यो। सत्य जान्ने व्यक्तिले बाटो पनि जान्यो, बाटो जानेको व्यक्ति हिँड्न पनि सक्छ, हिँड्न सक्ने व्यक्ति पुग्छ। जसले सत्य नै जानेको छैन बाटो पनि जानेको छैन। बाटो नै नजानेको व्यक्ति हिँड्न पनि जान्दैन, हिँड्न नजानेको व्यक्ति सही ठाउँमा पुग्न पनि, सही ठाउँमा पुगेन भनेदेखि पुग्ने त कहाँ हो? घर फर्किन पर्छ। चार अपायन प्राणीहरूको सधैँभरिको घर धर्मपद अर्थकथामा पनि भन्नुभएको छ। र अहिले यो सत्काय दृष्टिको बारेमा फेरि हेरौँ। योगीहरू अहिले त योगीको खुट्टा के भन्छन्, तर साँच्चैमा खुट्टै छैन। खुट्टो दुख्यो भनेको त गल्ती त भयो। खुट्टो दुख्यो भनेको त के भयो? साँच्चैमा गल्ती भयो कि भएन? दुख्दै दुखे छैन त भन्दा दुखिरहेछ। दुख्न त दुखेको छ, दुखेको छैन भने पनि गल्ती भयो। दुखेको छ कि छैन? दुखे छैन भने पनि के भयो? खुट्टो दुख्यो भने पनि गल्ती भयो। गल्ती हुने बित्तिकै गल्तीको आड पायो भने बल्ल मिथ्या दृष्टि आउँछ। मिथ्या दृष्टि गल्तीको आडबाट आउँछ। गल्ती जति हटाइदिने बित्तिकै मिथ्या दृष्टि आफै हट्छ। हो यो मिथ्या दृष्टि हट्नको लागि यो ठाउँमा अब योगीहरूले के बुझ्न पर्यो? अघि खुट्टालाई एक एक गरी केलाउँदाखेरि खुट्टो भन्ने भेटिएन। भेटियो त? खुट्टो भन्ने भेटिएन भने दुखेको त छ, दुखेको त छ कि छैन? हो त्यो दुखेकोलाई यस्तो राम्रो आँखाले हेर्नुहोस् त, सेतो छ कि रातो छ कि कालो छ कि हरियो छ, आँखाले हेर्दा देखिन्छ। त्यो दुखेकोलाई यस्तो छामे हेर्नुहोस् त, गिलो छ कि साह्रो छ, हातले समाउँदा हुन्छ। तमहरूले खुट्टो भन्नेलाई त हेर्दा हुन्छ कि हुन्न? समाउँदा हुन्छ कि हुन्न? जुन दुखेको चिज चाहिँ हेर्दा हुन्छ, समाउँदा पनि हुन्छ त। त्यसो भए हेर्दा पनि आँखाले पनि देखिँदैन, हातले समाएर पनि समाइँदैन। त्यसमा छैन त? छैन त? त्यो छ कि छैन जस्तो खाले हो कि प्रष्ट रूपमै छ? हो त्यो प्रष्ट रूपमा भएको चाहिँ सत्काय। प्रष्ट रूपमा भएको के हो? खुट्टो चाहिँ प्रष्ट रूपमा छ त? खुट्टो त एकै गरी टुक्राउँदै जाँदा खुट्टो छैन, टुक्राउँदै जाने भने खुट्टो छैन। अहिले यसलाई छाला भने चाहिँ यसो यो छाला भने निकालिदिनुहोस्, अनि यसलाई चाहिँ धुलो बनाइदिनुहोस्। छाला छ? धुलो बनाइदिँदा छाला छ त? यिनी त प्रज्ञप्ति हो। प्रज्ञप्ति प्रष्ट रूपमा छैन। प्रष्ट रूपमा नभएकाले यसलाई सत्काय भनेर हुँदैन। जुन प्रष्ट रूपमा छ ऊ सत्काय, प्रष्ट रूपमा भएको सत्काय। योगीहरू बुझ्नुभयो?
अहिले ध्यान बस्दा बस्दै कोही बेला भारी हुन्छ कि हुन्न? भारी भयो, खुट्टो भारी, ज्यान भारी, हेर्नुहोस् है, भारी भयो। भारी त ठिकै हो, उसको स्वभाव हो। भारीलाई यिनी आँखाले हेरेर हुन्न, हातले समाएर समाइँदैन, यिनी आँखाले हेर्दा देखिँदैन भने भारीलाई यिनी आँखाले पनि देखिन्न, हातले समाएर पनि समाइन्न। तर भारी भएको त हो, भारी भएको त थाहा छ कि छैन? प्रष्ट रूपमा थाहा छ कि छैन? हो, त्यो भारी सत्काय हो। ज्यान भारी हुने बित्तिकै दृष्टि घुस्थ्यो, खुट्टो भारी हुने बित्तिकै के भयो? भारी न ज्यान हुन्छ न खुट्टो हुन्छ, ज्यान खुट्टो भन्ने त छैन। त्यसो भए के छ त यहाँ भन्दाखेरि पृथ्वी, आप, तेज, वायु। पृथ्वी छ, आप छ, तेज छ, वायु छ। अहिले यहाँ यो रूपमा हेरौँ, निचोटमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। पृथ्वी अहिले प्रज्ञप्ति पृथ्वी, परमार्थ पृथ्वी, प्रज्ञप्ति आप, परमार्थ आप, प्रज्ञप्ति तेज, परमार्थ तेज, प्रज्ञप्ति वायु, परमार्थ वायु। अहिले पृथ्वीमा पनि प्रज्ञप्ति परमार्थ छ। अहिले यो प्रज्ञप्ति देखिने पृथ्वी, यो प्रज्ञप्ति पृथ्वी। यिनी आँखाले नदेखिने चाहिँ परमार्थ हो। आँखाले नदेखिने चाहिँ यिनी आँखाले हेर्दा पनि देखिन्न, समाएर पनि समाइन्न हो परमार्थ चाहिँ। तर छैन त भन्दा छ, ज्ञानले जान्दछ। केले जान्दछ? अहिले पृथ्वीको स्वभाव के छ भन्दा भारी स्वभाव, हल्का स्वभाव, कडा स्वभाव, नरम स्वभाव पृथ्वी। बग्ने जम्ने स्वभाव आप, चिसो तातो स्वभाव तेज, घुचाड्ने अडाउने स्वभाव वायु। अहिले यहाँ यिनी स्वभाव छन् कि छैनन्? अहिले भनिएका पृथ्वी स्वभाव पनि छ, आप स्वभाव, तेज स्वभाव, वायु स्वभाव सबै छ कि छैन? अहिले बस्ने व्यक्ति समाधि हुँदै गयो भने भारी पनि थाहा हुन्छ, हलुङ्गो भएको पनि हात त कस्तो हलुङ्गो भयो बस्दा बस्दै, हुन्छ कि हुन्न? हात त कस्तो भारी भयो, हुन्छ कि हुन्न? त्यसो भारी भएको भने पृथ्वी हो, हलुङ्गो भएको भने पृथ्वी हो। ज्यान छ? त्यो भारी हेर्ने भने खुट्टो हो, ज्यान खुट्टा भन्ने यिनी सबै लोकको चलन मात्रै हो। यसलाई त हात भन्ने चलन मात्रै गरिदिएको नि, पहिले यसलाई खुट्टो भनेका भन्ने चलन गरेका थिए यदि भने के हुन्थ्यो अहिले पनि? यो त नाम राखेको, छाला भने पनि नाम राखेको, मासु भने पनि नाम राखेको। जुन परमार्थमा नामै छैन, जुन परमार्थ चिजमा नामै छैन। अहिले यहाँ शरीरमा योगीहरू यसो ध्यान बसेर हेर्दा, अरू बेला पनि हेर्दाखेरि एउटा एउटा स्वभाव त छ कि छैन? एउटा एउटा स्वभाव छ। ती स्वभावलाई एउटा एउटा नामकरण गरेर भने मात्रै, नभए त्यो स्वभावभित्र नाम चाहिँ समाएर समाइन्न, यिनी आँखाले देखिँदैन, तर छ, प्रष्ट रूपमा छ। त्यो सत्काय हो। चिलायो, चिलाउने छ कि छैन? चिलाउने छ। कनाउन जाँदाखेरि त्यसलाई समातेर फ्याँक्ने हो त? हातले भेटिन्छ त? भेटिन्न। यिनी आँखाले पनि देखिँदैन, तर छ त्यो। अनि नजानी त छ त भन्दा होइन, प्रष्ट रूपमै जानिन्छ। प्रष्ट रूपमा भइएकोलाई सत्काय के हो? हात चिलायो, ज्यान चिलायो, टाउको चिलायो भयो भने हात खुट्टा ज्यान टाउको चाहिँ साँच्चैमा छ त? नभएकोलाई भयो भनेर छ भनेर लिएको अरू हो कि दृष्टि हो? नभएकोलाई लिएको, गल्ती लिएको, गल्ती लिँदाखेरि दृष्टि भयो। सत्काय खण्डमा गएर दृष्टि भइदिँदाखेरि के दृष्टि भयो? नरकको बिउ। नरकको बिउ अन्त कहीँ पनि नखोज्नु, यही शरीरमा। नरकको बिउ आफैमा छ, आफैले उब्जाइन्छ, आफैले मेटाउन सक्नुपर्छ। नरकको बिउ आफैले उब्जाएको आफैले नै मेटाउन पर्छ। यही मनबाट नै उब्जाएको हुन्छ, यही मनले नै के गर्नुपर्छ? पानीले नै हिलो बनाउँछ भने त्यो हिलोलाई केले सफाइ गर्नुपर्छ? जलेन भवति पङ्कम जलेनैव विशुज्झति, चित्तेन भवति पापम चित्तेनैव विशुज्झति। पानीले नै हिलो हुन्छ, पानीले नै सफा पार्छ। चित्तले नै पाप बटुल्छ, चित्तले नै सफा पार्छ। चित्तबाट उब्जने हुने पापलाई चित्तले नै सफाइ गर्नुपर्छ। अज्ञान चित्तले बनाएको दृष्टिलाई ज्ञान चित्तले सफाइ गर्नु। अज्ञानबाट आइएको पापलाई ज्ञानले के गर्नु? अज्ञान पनि नजान्दा अज्ञान, जान्दा ज्ञान, नजानेको अज्ञान, जानेको। त्यसो ज्ञानलाई पनि केही दुःख छ त? अज्ञान किन भएको अरे? नजानाले अज्ञान। अच्छा, जान्दिने बित्तिकै के भयो? अज्ञानलाई हटाइराख्नु पर्यो। अज्ञानलाई हटाइराख्नै परेन। नजान्दा अज्ञान थियो भने जान्दिने बित्तिकै ज्ञान आयो। अज्ञानको कारणले दृष्टि हुन्थ्यो, विचिकित्सा हुन्थ्यो भने ज्ञान हुने बित्तिकै दृष्टि विचिकित्सा पनि छैन। दृष्टि विचिकित्साको कारणले अपाय जान पर्थ्यो भने दृष्टि विचिकित्सा हट्ने बित्तिकै अपायको ढोका पनि के भयो? बन्द भयो। योगीहरूलाई प्रष्ट भयो। अहिले बुझ्दै हुनुहुन्छ भने जति अहिले यसमा धोरमोर छ। यो सत्काय दृष्टि र विचिकित्सा हटाउनको लागि चाहिँ आज पनि भन्छु, भोलि पनि भन्छु, किन भन्दा यो धेरै जरुरत छ। अहिले यहाँबाट लौआपे दिए चाहिँ तपाईँहरूले पनि के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। यहाँ लौआपे मागेको छैन, के गर्नुपर्छ? एउटा गडेको गाईलाई निकाल्न पर्यो भने गाईले पनि के गर्नु पर्यो? अहिले यहाँबाट त धर्म सुनाएर तमहरूलाई यो दृष्टि र विचिकित्सा हटाउन, चार अपायको ढोका बन्द गर्न, यहाँ भिक्षुबाट पनि तमहरूलाई लौआपे मिलिरहेको छ, वयाउसाबाट पनि के मिलेको छ? अब तमहरूले के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। त्यसो त धर्म देशनाको समयमा बराबर सुन्न आउनु, जब देशनाको घन्टी लाग्यो बल्ल नुहाउनतिर नजानु, या त्यो पनि हुँदैछ। देशनाको समयमा बराबर आउनु, ध्यानको समयमा बराबर आउनु, र आफैले पनि कोसिस गरियो, बल गरियो भने बल्ल सफल हुन्छ। आफ्नो कोसिस छैन भने केही सिप लाग्दैन। वेगान्त ब्राह्मण सारीपुत्रका पिताजी बुझ्न सक्नु भएन, नबुझिकन मरेर जानुभयो। सारी ब्राह्मणी माताजी सारीपुत्र परिनिर्वाण हुने बेलामा घरमै गएर उही परिनिर्वाण हुने बेलामा बिमारी लाचार भएको बेलामा त्यही पनि देव ब्रह्मा आएर सेवा गर्दाखेरि आफूले मान्ने ब्रह्माजी छोराको सेवा गर्दैछन् भन्दाखेरि मेरा छोरा त महान रहेछन् भन्ने त्यहाँ बल्ल छापा भएर बल्ल धर्म सुन्न सक्नुभयो। सुन्नुभयो होइन त्यो देशना? योगीहरू सुन्नुभयो? कहिले सुन्नुभयो? रात्रिमा सुन्नुभयो? रातिमा बुझ्नु पनि भयो नि। उहाँका पिता ज्ञान पाउन सक्नु भएन। चार भाइ छोरा, कति बहिनी छोरी? 7जना छोराछोरीका मातापिता, 7जना छोराछोरी नै भगवानको शासनमा प्रवेश भए, सबै अरहन्त ज्ञान पाए। सारीपुत्र भगवानका दाहिने हात पनि हुनुभयो प्रज्ञामा यतातग्र। तर आफ्ना पिताजी ब्राह्मणवादी, ब्रह्माजी मान्ने, हाम्रो मानाइले ब्रह्मलोक गइन्छ भनेर त्यसरी मान्दै गएका, उहाँलाई धर्म बुझ्ने मौका परेन। पर्यो त? यताबाट जति नै बल गर्छु भने तापनि उताबाट सुन्न नै खोज्दैनन्, सुन्ने कोसिसै छैन, बुझ्ने कोसिसै छैन भने केही सिप लाग्छ त? केही सिप लाग्दैन। बुझ्न कोसिस छैन भने तिनले बुझ्दैनन्। र बुझेकाले त जबरजस्ती पनि बुझाउने इच्छा त हुन्छ, बुझेकाले जबरजस्ती पनि बुझाउने इच्छा हुन्छ, नबुझेका न्यु खोज्छन्, अब मलाई पनि बौद्धिस्ट बनाउन खोजेको होला नि। हेर्नुहोस् है, बचाउन आयो भने त हिसाबै छैन, छ त? नरकबाट बचाउन आउँदैछन्, मेरा उपकारी हुन् भन्ने त छैन, छ त? मलाई पनि मान्छे त्यस्ता हुन्। र सारीपुत्रकै मातालाई पनि अन्तिम अवस्थामा त्यही पनि अब छोरो भने त माया त छ नि, छोरो भने त चाहे भिक्षु भएर हिँडे पनि, चाहे जसरी हिँडे पनि, चाहे मातेर बाटैमा पल्टे पनि मातापितालाई छोराको माया त हुन्छ कि हुन्न? हुन्छ। चार हात खुट्टा टेक्दै आए तापनि हेर त यसको गति, ए यसलाई जाडाले मर्छ, बिस्तारो बनाइदियो राम्रो सुताउँ, आउँछ अझै पनि, जस्तै भए पनि छोरो भने माया त छ कि छैन? अब पहिला गयो ऊ पनि आजकलको भनाइले हो भने पुङ्गी भयो, गयो उता उता बुद्धको मार्गमा गयो, सबै आफ्नो परम्परा छोड्यो, आफ्ना पिता पुर्खाले मानेको सबै छोडेर गयो भएर विरोधी मात्रै गरेर आउनुभएको धर्म सुनाउन जाँदा सुन्ने क्षमता छैन, सुनाउन जाँदा सुन्ने क्षमता छैन। अनि आखिरी परिनिर्वाण हुने बेला बल्ल त्यही पनि आखिरी परिणिमा हुने बेलामा रातभरि त्यो बिमारमा देव ब्रह्माले सेवा गरेको हो। त्यो रमिता उहाँले हेर्दै जाँदा बल्ल मन अलिअलि फर्किँदै आएको। नभए कतिसम्मको कठोरपना थियो भन्ने कुरा। र अझै पनि कठोरपनाका व्यक्ति पनि छन् कि छैनन्? कठोरपनाका व्यक्ति पनि छन्। कुनै गाई गडेको छ, निकाल्न जाँदा हान्छ, उसैको ज्यान बचाउन खोज्दाखेरि के गर्छ? यसो निकाल्न जाँदाखेरि उल्टै सिङले हान्छ। त्यस्तै व्यक्ति पनि कुनै यसो बचाउन खोज्छ उल्टै के हुन्छ? त्यस्ता पनि छन् कि छैनन्? त्यस्ता पनि छन्। संसारमा धेरै प्रकारका छन्। तर अहिले योगीहरू त निकाल्न खोज्दा के गर्नुहुन्छ? निस्किन बल गर्नुहुन्छ कि गर्नुहुन्न? अच्छा, अहिले अब सत्काय भन्ने प्रष्ट रूपमा भएको खण्ड, प्रष्ट रूपमा भएको खण्डलाई सत्काय। अहिले यो प्रष्ट रूपमा भएको खण्डमा हेर्ने भने पहिला रूप खण्डमा पृथ्वी, आप, तेज, वायु, एक एक गरी यो शरीरलाई टुक्राउँदै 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 हेरौँ, मान्छे भन्ने पनि छैन, हात खुट्टा ज्यान टाउको पनि छैन, धुलो पिठो बनाइदिउँ, छाला मासु हड्डी भन्ने पनि के रह्यो भन्दा पृथ्वी, आप, तेज, वायु। अहिले हो यो पृथ्वी, आप, तेज, वायुले भएको रूप, यसलाई मसिनै गरी हेर्ने भने 28 प्रकारको पनि आउँछ। महाभूत 4, उपादा रूप 24 प्रकारका। अहिले अब यहाँ पृथ्वी, आप, तेज, वायुको यो रूपमा यहाँनिर छुँदा थाहा पाउने छ कि छैन? हो, यो केले थाहा पाएको भन्दा जीवित रूप छ। रूप जीवित पनि छ, जीवित रूप छ, जीवित मन छ। पालीमा रूप जीवित नाम जीवित भनेर हो। यो जीवित रूपले थाहा भएको हो। यो जीवित रूपकै आधारबाट जीवित जिउँदो छ, जिउँदो छ भन्ने, जिउँदो छ, जीवित रूप हुनाले के हो? जिउँदो छ। यहाँ पनि कुनै घाउ के के भएर चाहिँ यहाँको छाला मर्यो भनेदेखि यो हात के भयो? मर्यो। अब जिउँदो छ त? चिमर्दा दुख्छ त? मर्यो। मर्यो भनेको यो जीवित रूप मरेको। जीवित रूप नभएको ठाउँमा जीवित मन उत्पत्ति हुन सक्दैन। जुन जग्गामा जीवित रूप छ त्यो जग्गामा बल्ल मन उत्पत्ति हुन्छ। जुन जग्गामा जीवित रूप छैन त्यो जग्गामा मन उत्पत्ति हुन्न। जीवित रूप नभइएकोमा सुरक्षा हुँदैन। अहिले यहाँ जीवित रूप छ, जीवित रूपले यो शरीरलाई दुर्गन्ध बेसरी सिनो जस्तो नगनाउनको लागि सुरक्षा गरेको छ। जीवित रूप मरो भनेदेखि मन पनि उत्पत्ति हुन्न, 2 दिन राख्नुहोस् त के हुन्छ? उसलाई सुरक्षा गर्ने केही पनि छैन। अहिले यही जीवित रूपलाई नै मान्छेले प्राण भन्ने गरेका छन्। आखिर प्राण भन्ने छैन, छ त? रूप जीवित, नाम जीवित, जीवित रूप छ, जीवित मन छ। अहिले यहाँ थाहा पाउने के हुने जीवित रूपले गर्दा? अहिले यहाँ छोइयो, अहिले छोइयो छोइयो, यहाँ ठोक्किने बित्तिकै के के ठोकियो भन्दा पृथ्वी, तेज, वायु ठोकियो, फट्ब आरम्भण हो। यो पृथ्वी भारी पनि ठोकिन्छ, हल्का पनि ठोकिन्छ, बग्ने चिसो पनि ठोकिन्छ, तातो पनि ठोकिन्छ, घुचाड्ने अडाउने ठोकिन्छ। बग्ने जम्ने चाहिँ प्रष्ट रूपमा छैन र त्यो फट्बमा आउँदैन। अहिले यहाँ छोइयो भन्ने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। हो, यो चिसो शीत तेज हो। यो हात चिसो भएको हो। अहिले यो यहाँ ठोकेको ठाउँको यो हात हो। यहाँ कायमा यहाँ फर्ब ठोक्यो, चिसो उत्पत्ति भयो। हो, यो चिसोलाई आँखाले हेर्दा देखिन्छ? देखिन्न। समाउँदा समाइन्छ? छैन त। हो, यो प्रष्ट रूपमा भएको सत्काय हो। हात चिसो भयो, हात चिसो भयो, चिसो तेज हो, गएर के आयो? हात। तेज चिसोलाई के चिसो बनाइयो? गल्ती लिएको, गल्ती धारणा भएकाले गर्दाखेरि यो चिसो सत्काय हो, त्यसमा गएर गल्ती भयो, दृष्टि भयो। सत्काय दृष्टि के हो? सत्काय दृष्टि। अहिले सत्काय दृष्टि, यिनी दृष्टिहरू चाहिँ यही खण्डबाट आउँछ है। यसलाई नजान्दा दृष्टि हुन्छ, जान्दाखेरि दृष्टि हट्छ। अहिले चिसो तातो दुख्ने पोल्ने झमझमाउने सिल्का हान्ने चरप्प समाते जस्तो बटार्ने के गर्ने घुचाड्ने अडाउने छ कि छैन? अहिले यहाँ त्यति मात्रै छ। हो, ती स्वभाव चाहिँ छ। हो, त्यो स्वभाव सबै प्रष्ट रूपमा छ। हो, त्यो प्रष्ट रूपमा भएको सत्काय, त्यसलाई गएर गल्ती लिएको चाहिँ दृष्टि, गल्ती लिएको चाहिँ दृष्टि।
अनि त्यही प्रष्ट रूपमा जस्तो छ त्यस्तै जानियो भने चाहिँ दृष्टि हुन्छ त? जस्तो छ त्यस्तै जानियो भने गल्ती लिइन्छ त? गल्ती लिइँदैन। अहिले यही रूपलाई पनि कर्म चित्त ऋतु आहारले बनेको हो। जो पहिला मर्ने बेलामा पूर्वले गरेको कर्म, कर्मज रूप यहाँ पहिले हृदय वस्तु, कर्मज रूप कर्मले बनेको हुन्छ। अहिले जस्तै कर्मज यहाँ प्रतिसन्धि विज्ञान भन्ने दुई कोठामा विज्ञान, जस्तै उता कर्मले उहाँ विज्ञान भयो, संखार पचया विज्ञान हो। त विज्ञान कहाँ उत्पत्ति भयो भन्दा यही हृदय वस्तुमा हो। यो हृदय वस्तु पनि कर्मले बनाएको कर्मज रूप, जस्तै आँखामा देख्ने पसाद रूप कर्मज रूप, आँखामा देख्ने, कानमा सुन्ने पसाद रूप, नाकमा गन्ध जान्ने, जिब्रोमा रस जान्ने, कायामा फटबा जान्ने, यिनी सबै कर्मले बनाइएको रूप हो। आफूले बनाएको यहाँ केही छ? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ भने आफूले बनाएको केही छ? त्यसो आफूले बनाएको केही छैन भने कर्म आफ्नो हो त? चित्त पनि आफ्नो हो? ऋतु पनि आफ्नो हो त? आहार पनि आफ्नो हो त? आफूले बनाएको पनि होइन, आफ्नाले बनाएको पनि होइन भने यो बनेको रूप चाहिँ मेरो हुन्छ? त्यसो म हो त? म छ त यहाँ? अहिले यो रूपमा हेरौँ, कुनै म खोज्दा भेटिन्छ? म पनि होइन, मेरो पनि, म पनि होइन, मेरो पनि होइन। कुनै सत्त प्राणी हो त? सत्त प्राणी हो कि रूपखण्ड हो? कुनै सत्त प्राणी पनि होइन, म पनि होइन, मेरो पनि होइन। अहिले तपाईँ हामीले लिएको छ म, मेरो, मान्छे, फल्नु फल्ने, सत्त प्राणी, स्त्री पुरुष तानिदिँदाखेरि के भयो? दृष्टि। यही दृष्टिले गर्दा म को हुँ, म कहाँबाट आयो होला, अब म कहाँ जान्छु होला, मलाई कसले लान्छ होला, मरेपछि कुनै ईश्वर आएर लाने हुन् कि या यमदूत आएर लाने हुन् कि अरू हो कि शङ्का हो? यिनी दुईटा प्रमुख भए भने चाहिँ कसले लान्छ होला, कहाँ जान्छ होला नभन्नुहोस्, बाटो त सिधै छ। बाटो के छ? त्यसो यी दुईटा दृष्टि र विचिकित्सा हटाउने बित्तिकै उताको ढोका बन्द भयो, बन्द भयो। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ कसरी चाहिँ हट्छ त्यो विशेष जरुरत भयो। अहिले दृष्टि र विचिकित्सा कसरी हुन्छ त थाहा भयो नि, कसरी भयो भने थाहा भयो। यसलाई अब कसरी चाहिँ मेटाउने? यो वीतिकम छ, पर्युत्थान छ, अनुसय छ। पालीमा बुझ्नुहुन्न होला, ओभर भएको छ, मध्यम भित्र भित्र जाग्ने छ, अनि अनुसय मसिनो रूपमा पनि छ। तर यिनी मसिनैदेखिबाट नमेटाइ हुन्छ त? यसलाई चाहिँ भोलि मेटाउने। आज चाहिँ योगीहरू समाधि राम्रो कोसिस गर्दै जानुहोस्। दृष्टि र विचिकित्सालाई कहिले मेटाउने? भोलि मेटाउने। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।